हेलो गाइज, वाट्सअप। आज हाम्रो इलामको यात्रा छ हैन सालो भाइ बडे BYD डल्फिनमा।
इलामको यात्रा। डल्फिनमा।
अब यसको हाम्रो ब्याट्री छ 64%, ट्रिप एमा हामीले 0 बनाइसक्यौँ। अब हाम्रो यात्रा सुरु होइन। ल गाइज,
एसी फुल चलिरह।
एसी फुल चलिरहेछ 18 डिग्रीमा होइन।
यो के हो मोहन, यो यति राख्ने हो? अरू हालिदिन्छु।
ल बिच बिचमा भिडियो बनाउँछु सबैजनाले होइन।
यो उता टिकी राख्छ ल।
त्यति राख, उ त्यो तान त, उ त्यो घरको तान त।
अप्ठ्यारो हुन्छ क्या।
हेलो गाइज, ल है हाम्रो रेडी ग्रुप भइसक्यो, सबजना ग्रुप रेडी भइसक्यो। अब हामी टिकौलीको छेउछाउ हिँडिराखौँ। अब हामी 2 मिनटमा बाटो हाइवेमा छुन्छ।
त्यो लगा सिलबेल।
हेलो गाइज, हामी अब हेटौडा बजार छिर्यौँ होइन। हामी कताबाट जाने बजार? त्यहाँ बिचमा छिरेर जानुपर्छ है, होइन?
यतैबाट गयो नि हुन्छ।
त्यो माटो छिरेर जाने।
अब चार्ज गर्नु पर्यो एक लट, अनि त्यसपछि अनि अब कहाँ हुन्छ इटरी पुगिन्छ कि पुगिँदैन हेरौँ है त।
38% भएछ।
गएपछि पुगिहाल्छ।
BYD डल्फिनमा अहिले हामी 38% चार्जमा कति भयो?
त्यसले फेरि बल्ल किनेको कति दिन, बल्ल किनेको 13 दिन भयो।
38% चार्ज भयो, 79 पोइन्ट लगभग 80 किलोमिटर हिँड्नेछ। 62 64बाट स्टार्ट गरेको हामीले।
ल हामी हेटौडा पुग्यौँ होइन। Welcome to Hetauda भनिसक्यो इलाका प्रहरी कार्यालय।
हरियाली चारैतिर।
हरियाली छ सर, भिडियो बनायो नि त।
हामी एकचोटि हावा तरिकाले जान लाग्थ्यौँ नि ल। के अरे हामी यहाँ राइट पिकनिक आउने।
ल हाम्रो गाडी यहाँ चार्ज भइरहेछ होइन, कतिको डरले हानिरहेछ। 60% भएछ ल। ठिक छ, 53 किलो वाटले हामी जाँदैछ। ल 60% भइरहेछ, गाडी चार्ज भइरहेछ। अब हामी यहाँबाट हरिवन पुगिन्छ, हरिवनमा गएर फेरि चार्ज गरिन्छ 80% बनाएर। त्यसपछि त्यहाँ गएर चार्ज गरेपछि सिधै रफ्तारमा Itahari Jhapa. Hello guys,
hello,
चटपट कुरकुरे। ल हाम्रो सकियो, 84% चार्ज भयो। अब हामी हिँड्यौँ।
86।
86 थियो त्यहाँसम्म अघि, ठिक छ ल कोही बात। अब हामी हरिवन पुगेर फेरि एक लट चार्ज गरिन्छ। Let's drive. ल हामी यहाँ चार्ज गर्न लाग्यौँ। 63% चार्ज भइरहेको छ। हामी यो हरिवन भन्ने ठाउँमा हो, हरिवनको चार्जिङ स्टेसन। हरिवनमा चाहिँ यहाँनिर छ है, राम्रो छ। ल अब हामी 88% भएछ। अब 90 91 भएपछि हामी हिँड्छौँ यहाँबाट हरिवनबाट। हामी अब यहाँबाट हामी कहाँ पुगिन्छ अरे?
इटरी।
इटरी। इटरीमा छ होइन चार्जिङ?
इटरी आनन्द पुगिन्छ।
इटरी आनन्दले पुगिन्छ। झापामा गएर गर्ने हो,
100 कति किलोमिटर छ लगभग 40% त अन्त होला इटरी पुग्दा।
झापामा गएर, झापामा गएर गर्नु पर्ला। फुल बनाउने झापामा गएर, त्यहीँ बसौँ झापामा होइन।
बिहानै निस्किने फेरि इलामको लागि।
बिहानै अनि इलामतिर।
उ त्यो 88।
सुरुमा खिच्ने बेला मलाई नै देखाउँछ फेरि, किन केटा क्यामेराम्यान बने।
फरक त फरक हुने त्यहाँ, अब एउटा मात्रै फोटो खिचेको छ, यहाँ पनि छ, यहाँ पनि छ। हेर न यसो फोटो।
लङ्गुर, उहाँ कत्रो लङ्गुर देखेँ, क्यामेरामा देखिन्छ देखिँदैन।
त्यो सर्पको जस्तो के त्यो पुच्छर त।
कहाँ गयो?
अब पुरै बाटोभरि लङ्गुरी लङ्गुर।
बाँदर कति धेरै।
नबोलिकन कस्तो सानो सानो पनि बच्चा रहेछ नि त। यसको होला।
बाँदर एरिया रहेछ यो त। बाटो क्रस गरेर कति धेरै हो यस्तोमा त, कम मान्छे कन्फ्युज भइहाल्छ नि।
यो रातिको 11:30 बजे कहाँ गयो? 11:30 बजे कहाँ कहाँ हिँड्यो यिनीहरू? यही बाटो, यही बाटो हो है। 11:30 बजे रातिको हामी धरानमा त्यतिखेर धरानमा छौँ हामी।
धरानमा यतिखेर 11 बजेर 35 मिनट गएको छ।
11 धरानमा यतिखेर 11 बजेर 33 मिनट गएको छ। अब हामी यो हस्पिटल लाइनको यो के भन्छ, यो बुद्ध चोक एरियामा छौँ। बुद्ध चोकमा छौँ होइन। त्यो पुरै फार्मेसी नै फार्मेसी रहेछ। यहाँ के किन्ने फार्मेसी? टाउको दुखेको औषधि, बमिट रोक्ने औषधि, पेट दुखेको औषधि, कि टोपी होइन? बोखन बोखन ओइ बोखन, टोपी लिएर जाने हो कि?
गर्मी भइरहेछ।
हेलो गाइस, हामी धरानबाट अब इटरी हुँदै हामी झापा पुगिन्छ होइन?
हो होला होला।
के छ सबैजना खुसी?
के हो, खुट्टा देखाउनु लाग्यो
माथि देखाइरहेको छु। हामी यो हर्क साम्पाङको इलाकामा छौँ।
इलाकामा।
अघि दमकलले के गर्यो भनेदेखि त्यो अगाडि अगाडि थियो, साइड लाइटै नदेखिन स्वाट्ट मोडिदिरहेको के।
कस्तो डह्रो भएको स्टेरिङ किन हो?
अनि त्यो दह्रो त्यही भएको, त्यो के एसिस्ट के भन्छ त्यसलाई, अफ गरे पनि त्यो एसिस्टेन्ट।
अफ गरिदिएँ मैले।
हामीले त्यहाँ चाहिँ धरानमा चाहिँ 20% थियो हामी धरान पुग्दाखेरि। त्यसमा हामीले लगभग 34% चार्ज गऱ्यौँ त्यो प्राइभेटमा, 12 रुपियाँको दरले चार्ज गऱ्यौँ। अब अहिले हाम्रो छ 52 रहेछ अझै। अब हामी बिर्ता मोड गएर चार्ज गरिन्छ होइन, बिर्ता मोड गएर सर आएर। हेलो के छ? बाटो चाहिँ
हल्का सिट पछाडि गर्नु आएन जो हल्का।
थोरै बाटो चाहिँ जस बनाउनु लागेको रहेछ। बाबु स्लो स्लो गर है। हरियाली छ एकदमै, धुलो पनि छ, हरियाली पनि छ।
कताबाट हामी यतैबाट जाने तलैको।
50.
यसले गाडी भेट्टाउने त्यो हल्का दह्रो गरिदिँदो रहेछ कि यता नजाओस् भनेर गाडी।
हो ल, अलिकति राय भन त, तिम्रो के के छ राय?
केही छैन, मजाले चलाउन पुरै।
अलि स्टियरिङ हल्का कटक कटक पारिदिँदो रहेछ होइन?
अलि दह्रो भइरहेको
ए हो, स्पिड भएपछि डह्रो भएको त्यति त होइन। स्लो गर ओए, 80को स्पिड पुरा आयो यार। बल्ल सिकारु छ अहिले।
धेरै कसरी नगरौँ क्या,
स्लो गरको गाडी यता आइरह अगाडि ओभरटेक हानेर।
बाटो है, बरु ढिलो पुग्यो।
ओ my God, यस्तो दामी मौसम छ नि होइन, चट्ट लाएर अब गएर हामी इलाममा बस्दिन्छौँ होइन। इलाममा गएर बसेपछि हाम्रो आज बब्बाल हुन्छ घुमाइ।
किन नाटक केही बोल्नै सक्नु।
म रोकेको। ल बोल नि त, तिमी बोल।
म यता हो, क्यामेरा उता देखाउनु ठिस मान्छे हो।
तिमीलाई नै देखाइरहेको छु बेबी।
म देखिरहेको।
अन्त तिमी नै देखिरहेको त, दुईजनै देखिरहेको। तरिका चाहियो नि त।
बाई बाई।
बाई बाई हो। हामी विराटनगर पनि चल्दिउँ न त, के छ विचार?
पहिला जहाँ जानु भनेर आएको थिएँ।
होइन भने चाहिँ इलाम गइदिने हो त।
उहाँ चल्दैन।
यिनै पुगेर आउनु काँकडभित्ता।
चाइना पुग्दैन।
होइन, फर्किँदा चाहिँ काँकडभित्तातिर पसेर नि हामीलाई स्लो गरेर राजा, स्लो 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 स्लो।
चाइना गइन्छ है।
ल।
चाइना भुटान गइन्छ, तर भुटान बोर्डर देखिन्छ। मैले भुटानको बोर्डर पनि देखेर आएँ।
कोशी ब्यारेज हामी। ल हामी यो पेडाखानी भण्डारमा छौँ, श्री बाबा
पेडा खाने भण्डारमा हाम्रो।
बैजनाथ पेडा भण्डारमा छौँ हामी होइन।
श्री बैजनाथ मामा भन्दा।
पेडा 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 भर्खरै ताजा ताजा पाकेको रहेछ है।
ल यहाँबाट अब चिया बगान सुरु भयो। एकदम राम्रो पात फलिरहेको रहेछ चिया बगानको, चियाको पात।
चियापत्ती किनेर ल्याउने होला।
यता पनि एकदम। पैसा तिर्नु पर्ने।
पर्दैन, ताल रहेछ नि त दामी। पर्दैन होइन होइन।
कस्तो पागल साइलेन्ट पालिसक्यो।
Welcome Betana.
Betana Simsar.
लाग्छ टिकट। हेर न मरेको।
ओए केटा, स्लो गर।
कहिले चाहिँ कुदाएन अरे, कहिले चाहिँ स्लो गर अरे।
यस्तै भन्यो के अरे, एक्सिडेन्ट हुने चुप लाग्छ त।
थाहा त मलाई कट्छ भनेर त्यही भएर अघि नै कटाएकै थिइनँ मैले।
ढिलो सुपरम्यान डराएका यिनीहरू।
लाइसेन्स निक्लेको 10 दिन राम्रो हो क्या त्यो।
ल हामी बिर्ता मोडबाट फुल पर्सेन्ट बनाएर आयौँ, त्यहाँबाट यहाँ आउँदा 2% खाएछ होइन। हामी चाहिँ अब इलाम जाने भनेको छ, इलामतिर अब यता जाने, इलाम चाहिँ।
नखाउनु त्यही त अघि भोकलले दुखेको।
इलाम चाहिँ अब यता चाहिँ गयो भने दमक जाने रहेछ, सिधा गयो भने काँकडभित्ता होइन, अब उता गयो भने दमक रहेछ कि।
दमक।
अब यो चाहिँ हाम्रो 98% छ। अब फेरि हामी फर्किँदा फेरि इटहरीमा सायद चार्ज गर्छौँ होला, पुग्छ मजाले। यता सबजना बसिरहन्।
लगिला त्यसो गरेको नहाल्नु न, किन हाल्नु पर्ने?
खोला सोला केही भयो भने
उकालो सुरु भयो अब हाम्रो इलाम जाने बाटोतिर। अब उता गयो भेडचारतिर रहेछ। बाटो चाहिँ हल्का अलि
उकालो उकालो भिड यता।
डेन्जर छ, उकालो उकालो छ। भिड छ त्यता। अर्को 8 किलोमिटर रहेछ अब यहाँबाट।
कन्याम।
हाम्रो गाडीमा चाहिँ 80% छ चार्ज है, 20 किलो वाटको।
20% भन्नु न।
के अरे, 20% ब्याट्री खाइसक्यो त्यति उकाल्दा।
बिर्तामोडबाट यहाँसम्म कन्यामसम्म कति खाँदो रहेछ अब?
मोड बस पार्कबाट कन्यामसम्म कति जाँदो रहेछ यता। बाटो चाहिँ एकदम सानो सानो छ, कुनै कुनै ठाउँमा गाडी दुइटा छिर्दैन।
पिच चाहिँ पिच रहेछ बाटो।
इलाम क्षेत्रमा हामी प्रवेश गरियो होइन त। इलाम 53 किलोमिटर टन्नै रहेछ त्यो यार।
इलाम बजार हो कि?
बजार त नि।
कन्याम त यतै हो नि त।
अँ।
बजार त हामी कहाँ पुग्छौँ? सबैले खिच्छन् पागल।
हामी भिडियो भएपछि भइहाल्यो।
ए, त्यो रोलिङवाला रहेछ त्यहाँ चाहिँ।
कन्याम सुरु भयो।
मम्मीहरू त आउनु खनात कन्याम आउनु त।
मम्मी आउनु।
आउनु होइन? कुसाले त।
अलि अगाडि
मम्मीहरू दार्जिलिङ।
शीतल कलर रोक्नु गाडी।
यहाँबाट अब हामी हिँड्दै जाने हो।
हिँड्दै उता जाने, भित्र जाने, फोटो खिच्ने।
हेरेको नि कसले गाडीहरू?
अलि माथि आउनु न। तर यति त रोक्ने अब ड्रेसहरू पनि त्यही हो।
बोलेरोको पछाडि रोक्नु नि। पहिला नि यही रोक्नेको ट्याक्कै।
तर यस्तो यस्तो बनाउँदैछ।
ल, आइयो कन्याम फाइनली।
यहीँ खिचेर फोटोहरू घोडा नि चढाउँ न।
यही हो, हामी खास आउने भनेको यही हो।
सबै।
कस्तो घाम हो भाइ।
ल, हामी चढ्यौँ होइन त अब।
हो त बसेर हेर्नु कस्तो उठेर त बस्न त।
भिडियो खिच्दिनँ उठ भनेको मैले। त्यो भिडियो
अहिले ठ्याक्कै 1 बजिसकेछ हामी आएको। हाम्रो गाडी यहाँनिर छ, यो बिचमा, यो बिचमा हो, यो चाहिँ हो गाडी होइन। अब यो भ्यू हेऱ्यो भने यस्तो राम्रो छ कि सर।
हिँड्नु। चस्मा लाउनु त। यहाँ फुस्क्यो कि नहेर्नु है त्यहाँ।
यो चाहिँ सिरन्तु जाने बाटो हो है। ल बाटो चाहिँ एकदम सानो छ है। उताबाट गाडी आयो भने साइड दिनु लगाउनु पनि यस्तो गाह्रो छ कि पुरै भिडमा च्याप्न पर्छ। के के छ छैन। कस्तो दामी बगान। ल सिरन्तु बजार आयो। ओहो, होटलहरू देखिन झलमल्ल थालिसके। हामी चाहिँ अलिकति टाइमिङ गलत भएछ, भोलि चुनाव रहेछ यहाँ,
अन्तु एक
त्यही भएर बजार पुरै सुनसान छ।
हावा ताल्न बनाइदियो।
ऊ त्यही होटल हामी बसेको हो कि उयो
हो त,
यो होटल यस्तो राम्रो होटलमा
ए यही हो, यही हो।
होइन यो त्यसको होटल यसको अगाडिको
हुन्छ त यस्तो राम्रो होटलमा बसेको नि, थोत्रो कबाडी होटलमा बसेको नि।
यो हरियो।
यो अन्त यहाँ घर बनाएछ, टिम स्टोर बनाएछ।
अलि अगाडि बढ मिलाएर
सब प्याक भएको नि त त्यहाँ।
यतै हेर्नु जाने होइन त, यतै हो जस्तो लाग्छ।
कहाँ जान चाहिँ कहाँ जाने हो त नि? के गर्ने हेरेको अब कहाँ जाने हो त नि? मोहन त्यो रेड कलरको चाहिँ राम्रो थियो जस्तो।
कस्तो दामी देखिएछ त। हेरेर यो हेरेर जाने अहिले जाँदाखेरि कति फिटको हुँदो रहेछ नाप्दाखेरि।
इन्ची टेप ल्याउनु भयो।
इन्ची टेप अहिले त्यहाँ म हातले नापिदिन्छु कि। ए चुनावको लागि बिहा रहेछ नि त आज। भोट जाने हो कि बरु?
अँ जाने होइन, व्रतबन्ध र बुङ्गे चोलो।
को बनाएँ भिडियो अब।
आरती होमस्टे।
यता देखा है।
यो नि थियो नि, हामी बन्दै थियो।
यो बन्दै थियो होटल।
त्यहाँ नि बन्दै थियो।
यो पनि बन्दै थियो झड्का कटेज।
त्यो नि बन्दै थियो। के गरेर लिएर हिँड्नु यार, हावा नदिँदा।
ल हामी यो चाहिँ सिरन्तुको डाँडामा चाहिँ आयौँ होइन। यसलाई भन्छ सूर्योदय 5 समलबुङ इलाम भन्दो रहेछ। अब हामी चाहिँ यहाँबाट एकछिन एकछिन बस्छौँ, खाजासाजा खान्छौँ, घुम्छौँ तल गएर, त्यसपछि चाँडो चाहिँ हामी फर्किन्छौँ फेरि।